भएको हो। यो 7औं सेन्चुरीमा चाहिँ इस्टाब्लिस हुँदाखेरि चाहिँ यो रिजनलाई हाम्रो 2400 अथवा यो हाम्रो धनकुटाका हाम्रो संयक लायोहाङ अथवा यसलाई पछि चाहिँ संयक लादोहाङ अथवा लाहोहाङ भनेर पनि लेखेको पाइन्छ। त्यस्तै गरेर चाहिँ पछिल्लो उसमा हेर्दाखेरि यो मोरङको चाहिँ जुन मोरङमै हुँदाखेरि यतातिर विजयपुरमा नल्याइकन हाम्रो चाहिँ ताप्लेजुङका अथवा हाम्रो विभिन्न चाहिँ थिबोङ याक्थुङ लाजेका याक्थुङ हाङहरूसँग त्यहाँको डकुमेन्ट पनि भएको उहाँहरूले मलाई जानकारी दिनुभएको छ र डकुमेन्ट पनि मलाई दिनुभएको छ। त्यो भनेको मोरङ राज्य र उनीहरूको एउटा इन्टर्नल चाहिँ तपाईँको ट्रिटीहरूको बारेमा अथवा त्यहाँ खालको डकुमेन्टेसनहरूको बारेमा मलाई दिनुभएको छ। त्यस्तै गरेर चाहिँ तपाईँको यो 14औं 15औं शताब्दीमा आएपछि तपाईँको साङलाइङ र पुङलाइङहरूको पनि तपाईँको एमर्जेन्स त्यहाँ हुन्छ। अनि यो चाहिँ तपाईँको फेदापदेखि लिएर तपाईँको चाहिँ माथि ताप्लेजुङसम्म अथवा हाम्रो सबै थिबोङ याक्थुङ धेरै कथाहरू मैले हिजो भनेको छु नि, तपाईँले चाहिँ यो कथाहरू चाहिँ सबैलाई सोध्न थाल्नुभयो भने, मुन्दुमहरू बुझ्नु थाल्नुभयो भने, रिचुअल गर्नु थाल्नुभयो भने, विभिन्न ठाउँमा चाहिँ तपाईँले बुझ्न खोज्नुभयो भने यो कुराहरू तपाईँ पाउनुहुन्छ। तर तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यो मोरङबाट चाहिँ विजयपुरमा चाहिँ तपाईँको 17औं शताब्दीमा चाहिँ त्यो दरबार सिफ्ट गरियो। अनि खास गरी यसको मेन अब्जेक्टिभ भएको चाहिँ तपाईँको सदर्न बेल्टबाट आर्यहरूलाई छिर्न नदिने, त्यहाँबाट इन्टर गर्न नदिने नै यसको मेन अब्जेक्टिभ चाहिँ रहेको चाहिँ थियो। अनि पछि गएर चाहिँ सेनको चाहिँ त्यहाँ राज्य थियो अथवा सेनको कब्जामा थियो भनेको धेरैले भनेको पाउँछु, तर यो मिथ हो। तपाईँले सेनहरूले राज्य गरेको कुराहरूमा तपाईँ कुनै खालको प्रमाणहरू तपाईँले ल्याउन सक्नुहुन्न। यो इमान सिंह दाइले लेख्नु भएको साथै एक दुईजना अरूले लेखेको बेसिसमा तपाईँहरू बोलिराख्नु भएको छ। इमान सिंह दाइले दुईटा तरिकाले लेख्नु भएको छ। पहिले चाहिँ आउनुभयो होइन हाम्रो लोहाङ सेन, अनि हेल्प गर्नुभयो, फर्किनुभयो, that's it होइन। र त्यो भनेको त्यस्तो खालको नै उनीहरू जस्तो भयो हाम्रो यो गोर्खासँग लडाइँ गर्दाखेरि सिक्किमको भोटे राजा आयो, सिद्धियो, ऊ फर्केर गयो, त्यही मात्रै हो। तपाईँ कुनै खालको सेनहरूको टेरिटोरियल अकुपेसनहरू, पोलिटिकल डोमिनेसनहरू, कल्चरल एसिमिलेसनहरू, रेसियल हायरार्की छ नि काठमाडौँमा नेवारहरूमा त्यो एउटा हायरार्की छ नि, त्यो तपाईँ पाउनुहुन्छ। लिङ्ग्विस्टिक कोलोनाइजेसन पाउनुहुन्न, डोमिनेसन, लिङ्ग्विस्टिक डोमिनेसन इत्यादि पाउनुहुन्न, रिलिजियस कन्भर्जनहरू तपाईँ पाउनुहुन्न, एजुकेसन कुनै पनि खालको चाहिँ तपाईँको यो कोलोनाइजेसनको एलिमेन्टहरू छ नि, क्यारेक्टरिस्टिकहरू छ नि, त्यो पाउनुहुन्न। यो भनेको चाहिँ मिथ मात्रै हो। तर तपाईँलाई यसलाई पछि म धेरै चाहिँ व्याख्या गरेर तपाईँलाई सुनाउनेछु। अनि तपाईँको किनभने नि सेनहरू आफैले नै आफ्नो राज्यलाई डिफेन्ड गर्न सकेन क्या। सेनहरूको राज्यमा आर्यहरूको इन्भेजन तपाईँको 14-15 शताब्दीदेखि, खस आर्यहरूको इन्भेजन 14-15 शताब्दीदेखि तपाईँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ नै आफ्नो राज्यलाई डिफेन्ड गर्न नसक्ने व्यक्तित्व। साथै यदि चाहिँ तपाईँको हाम्रो बाजाङले अथवा मुर्याङको छोराले चाहिँ उनीहरूलाई रिक्वेस्ट गरेर उनीहरू आयो भन्दाखेरि यो न्यारेटिभले चाहिँ तपाईँको मगरहरूको, गुरुङहरूको र खास गरी तपाईँको यो हाम्रो खम्बुहरूको अथवा राईहरूको चाहिँ इतिहासलाई धेरै धेरै विक बनाउँछ। र यो भनेको के हो म अर्कोचोटि तपाईँलाई भन्नेछु। अनि त्यसपछि तपाईँको नुन पानीको सन्धिको तपाईँको हाम्रो ट्रिटी भयो, नुन पानी सन्धि भयो। यसमा चाहिँ तपाईँको खस आर्यहरूले अथवा तपाईँको अरुण पारे सबै राईहरू, तपाईँको सुनुवारहरू, तामाङहरू, गुरुङहरू, नेवारहरू, क्षेत्रीहरू, मगर इत्यादि सबै चाहिँ 17चोटि चाहिँ याक्थुङहरूसँग हारे। त्यो हारिसकेपछि के भन्दाखेरि अन्तिममा नुन पानीको सन्धि भयो। त्यो सन्धि हुँदा के भयो त भनेपछि उनीहरूले सबै कुरा चाहिँ हाम्रो याक्थुङहरूलाई अधिकार दियो। त्यसले गर्दाखेरि हामी नेपालमा अब मात्रै नभनेर यो हिमालयन बेल्टमा सबैभन्दा स्ट्रङ चाहिँ तपाईँको रेसियल ग्रुप भनेको चाहिँ याक्थुङहरू चाहिँ हुन्। किनभने यो नेपाल नभनेको भने याक्थुङ लाजेलाई जम्मा तिनवटा टुक्रामा चाहिँ देशमा चाहिँ टुक्राइयो। त्यसले गर्दाखेरि म जहिले पनि नेपाल मात्रै भन्नु चाहिँ म हेजिटेन्ट हुन्छु। अनि अर्को के शर्त भयो भने यदि उनीहरू आयो भने युमा चाहिँ उनीहरूले मान्नुपर्ने अर्को शर्त थियो युमा, किनभने हामी युमावादी थियौँ। अनि तपाईँहरू शाहहरूले पनि र बाहुनहरू छेत्रीले पनि र अरुण पारीको सबैले नुन के अरे यो युमा मान्ने चाहिँ तपाईँको एउटा के भन्छ कि ट्रिटी भयो। त्यो चाहिँ नुन पानी सन्धिभित्रै अथवा त्यसको वरिपरिमा चाहिँ त्यो खालको सन्धि पनि भयो। र जो पनि हाम्रो याक्थुङ लाजेमा आयो भने तपाईँको माङथुक्पा होइन, छोरा मान्छे होइन चाहिँ अब माङथुक्पा र छोरी मान्छे के त माङथुक्माहरू चाहिँ निस्किन्छन्। र मैले धेरै माङथुक्पा र माङथुक्माहरू चाहिँ मैले बाहुनहरू होइन, बाहुनीहरू, छेत्रीहरू, कामी दमे जो पनि हुन्छ, राईहरू, अब एनीबडी चाहिँ हुनसक्छ, तर के त युमा मान्ने शर्तमा। अनि विजयपुरमा के भयो त याक्थुङहरूले मात्रै युमा मान्छ होइन, हामीले युमा जस्तो हाम्रो माथि तागेरा निमा फुमा भन्छौँ अनि हामी युमा भन्छौँ होइन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो विजयपुरमा तपाईँको त्यो एउटा मन्दिर छ नि, तपाईँको खस आर्यहरूले चाहिँ इस्टाब्लिस गरेको थियो, किनभने उनीहरू चाहिँ युमा मान्ने शर्तमा चाहिँ त्यहाँ छिरेको थिए। र त्यो मन्दिरले, युमाको मन्दिरले पनि त्यहाँ युमा रानीको मन्दिर भनेर लेखिएको छ। त्यो भनेको चाहिँ याक्थुङहरूले होइन, हामी याक्थुङ लिम्बूहरूले मान्ने माग्ने मान्ने शर्तमा आएको हो। यदि त्यो चाहिँ राईहरूको हुनु हो भने, खम्बुहरूको हुनु हो भने त्यहाँ सायद उनीहरूले पारुहाङ र सुम्निमाको चाहिँ भनेर चाहिँ भन्थे होला। तर अझै पनि त्यो मन्दिर छ र अझै पनि युमाले त्यहाँ पुज्ने गरिन्छ। अनि त्यो एउटा हो। अनि ओभरअलमा के भनेदेखि हाम्रो याक्थुङको पावर र कल्चरलाई चाहिँ के त डिस्ट्रक्सन गर्नुमा चाहिँ अरुण पारे सबै साथीहरू लाग्नुभयो। तपाईँहरूले नुनपानीको सन्धिमा पनि हामीलाई नीति र समरीति भनेर टुक्राउनु भयो होइन। त्यस पछाडि आएर चाहिँ तपाईँको सुगौली सन्धिमा चाहिँ हाम्रो याक्थुङ लाजेलाई जम्मा जम्मी तिनवटा टुक्रामा चाहिँ विभाजन गरियो, एउटा इन्डियामा, अर्को सिक्किममा र एउटा चाहिँ नेपालमा। र हामी नेपालमा बस्नेलाई हामी लिम्बुवान भनेर भन्छौँ र सिक्किममालाई हामी याक्थुङ नै भनेर भन्छौँ र हामी उतातिर इन्डियामा पनि आफूलाई याक्थुङ नै भनेर चाहिँ उनीहरूले भन्छन्। र हामी चाहिँ तपाईँ हामी सबै चाहिँ अब एकजुट भएर चाहिँ हाम्रो हिस्ट्रीलाई, हाम्रो कल्चरल ट्रेडिसन, कल्चरल प्र्याक्टिसलाई हामीले प्रिजर्भ, प्रोटेक्ट र यसलाई चाहिँ संसारभरि नै के त डिसिमिनेट गर्नुपर्छ। र म चाहिँ यो डिसिमिनेसन डकुमेन्टेसनमा चाहिँ लागेको छु। र हाम्रो सबै त म के नभनिकन चाहिँ हामी के त एक पहिचान बोकेर हिँड्नुपर्छ। त्यो पहिचान हो हिमालयन इन्डिजिनस पिपल अथवा स्कलर फ्रम the Himalayas होइन। त्यस्तो खालको पारेर जानलाई म सबै चाहिँ हाम्रा मूलवासी जीवहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। फेरि पनि हिमालयन मूलवासी भनेर चाहिँ हामी उ गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा लिएँ। सेवारो।